नमस्कार, कार्यक्रम संवादमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। आजको संवादमा हामीसँग स्टुडियोमा कुराकानी गर्नको लागि नवगठित एकीकृत नेकपा एकीकृत समाजवादी पार्टीका नेता अनि सांसद विनोद खतिवडा हुनुहुन्छ। पछिल्लो राजनीतिक घटनाक्रमलाई हेर्ने हो भने अहिले जसरी नेपालमा दुईवटा राजनीतिक दलको उदय भएको छ र संसदमा राष्ट्रिय पार्टीको रूपमा 6 पार्टी समाहित भएका छन्। नेकपा एमालेमा विद्रोह गरेर जन्मिएको नेकपा एकीकृत समाजवादी पार्टीले अहिले अन्तरिम विधान बनाइरहेको छ। त्यही अनुरूप अहिले आफ्नो साङ्गठनिक गतिविधिलाई अगाडि सारिरहेको छ। कतिपयले यो अहिलेको अवस्थामा कम्युनिस्ट पार्टीहरू एकत्रित हुन नसक्ने पुरानै रोग अनुरूप उनीहरू विभाजन भएको आरोप र गुनासो गरिरहेका छन् भने नेकपा एकीकृत समाजवादीले अब सबै कम्युनिस्टहरूलाई एकै ठाउँमा गोलबद्ध बनाउने अभियान पनि सुरुवात गरेको घोषणा गरेको छ। अब यो अभियान र आगामी राजनीतिक परिदृश्यहरू कस्तो रूपमा अगाडि बढ्छ यो यसै भन्न सकिने अवस्था छैन र नेकपा एकीकृत समाजवादीले कस्तो खालको रोडम्याप तय गर्न खोजिरहेको छ त आज हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
नेकपा एकीकृत समाजवादी पार्टी नवगठित पार्टीको तपाईँ केन्द्रीय सदस्य, नेता, सांसद पनि हुनुहुन्छ। यो पहिलो पार्टीबाट चौथो पार्टीमा संसदमा कायम हुनको लागि यत्रो सङ्घर्ष गर्नु पर्यो है।
त्यसरी भन्दा पनि हुन्छ, तर यहाँ हामी कसरी पुग्यौँ, के कारणले पुग्यौँ भन्ने कुरो यो लामो अवधिको बहसबाट तपाईँहरू जस्तो मिडियाका साथीहरूले बुझ्नै भएको छ। तैपनि फेरि यो प्रश्न तपाईँले राइज गरेपछि मैले केही भन्नै पर्छ। पार्टी एकीकृत भयो हाम्रो, चुनाव लड्ने बेलामा खालि गठबन्धन मात्रै भयो नेकपा माओवादीसँग। त्यसको एक वर्षपछि हामीले पार्टी एकता गऱ्यौँ र त्यसपछि हाम्रो पार्टीमा केही समस्याहरू सिर्जना हुँदै गए र जुन सुरुमा देखिएको राम्रो दृश्य थियो त्यो दृश्य क्रमशः योजनाबद्ध थियो भन्ने कुरो चाहिँ नि प्रमाणित हुने क्रमहरू सुरु भयो, खास गरेर हाम्रो नेतृत्व केपी ओलीबाट। त्यो कसरी प्रकट हुन थाल्यो भन्दा उहाँले त्यो एकीकरणलाई आफू कुर्सीमा पुग्ने भर्याङ बनाएको भन्ने कुरो पछिल्ला उहाँका प्रमाण घटनाक्रमहरूले प्रमाणित गर्यो। त्यो भनेको दुईवटा प्रधानमन्त्रीले आधा आधा खाने भनेको कुरो उहाँले इन्कार गर्नुभयो। त्यसपछि ल त सम्झौता गरौँ भन्दा कार्यकारी अध्यक्ष दिएर प्रधानमन्त्री उहाँ पुरै कार्यकाल बस्ने भन्ने कुरो कार्यकारी अध्यक्ष दिने कुरोलाई इन्कार गर्नुभयो। बल्ल बल्ल त्यो बेलाको कार्यदल बनाए साथीहरूले बल्ल बल्ल मनाउनसम्म भएको थियो। भोलिपल्टै एउटा टिभी च्यानलमा गएर म नै एक नम्बर हो भने कार्यकारी एक नम्बर नभएर दुई नम्बर हुन्छ भनेर भोलिपल्टै त्यसलाई उहाँ कसै गरी पनि यो माओवादीसँगको एकीकृत नेकपालाई टिकाउने मनसाय उहाँको देखिएको थिएन। त्यसपछि सुरुमा उहाँले प्रचण्डसँग एक किसिमको मायाप्रीति गरेर माधव नेपाललाई धुलै पार्ने योजना गर्नुभयो र त्योभन्दा नै अझ अगाडि जानुहुन्छ भने उहाँको मनसाय चाहिँ नि यो माओवादीसँगको गठबन्धन कम्युनिस्ट एकताभन्दा पनि यो अन्तिम पटक हो, योभन्दा पछाडि म चाहिँ विभिन्न कारणले, खास गरेर स्वास्थ्यको कारणले पनि उहाँको मनमा थियो, हामीलाई भन्नु पनि हुन्थ्यो म यो अन्तिम हो र त्यति मात्रै होइन, तपाईँलाई प्रमाणको लागि 71को एमालेको म राष्ट्रिय महाधिवेशनमा उहाँ अध्यक्ष चुनिएपछि बल्खुमा भएको कार्यक्रममा उहाँले चाहिँ नि म 2 या 2.5 वर्षमा छोड्छु, यो 5 वर्षको मेरो कार्यकाल भए पनि भनेर उहाँले बोल्नै भएको छ। त्यो बेलाको रेकर्ड पनि हेर्नुहोस्। अब त्यो भनेको उहाँलाई उहाँको विचारमा अब मलाई स्वास्थ्यले बढी साथ दिँदैन भन्ने जस्तो पर्या हुनुपर्छ।
स्वास्थ्य मजबुत भएपछि त्यो पनि त्यो चाहिँ उहाँले छोडिदिनु भयो।
त्यो चिज त आफ्नो आफ्नो मैले भने अनि म इलेक्सनमै लान्छु। नेपालभरि तपाईँको निर्वाचनमा राप्रपासँग हाम्रो कहीँ पनि एकता भएन, माओवादी र हाम्रो गठबन्धन बाहेक अरू कोहीसँग पनि भएन, पार्टीको निर्णय पनि त्यो थिएन। तर झापामा उहाँले हाम्रो लिङ्गदेलजीलाई एउटा सिट छोडेर त्यहाँका हाम्रा साथीहरूलाई चाहिँ हलो बोकाएर अनि त्यो राप्रपाको भोट आफूले लिएर उहाँ जितेर आउनुभयो। त्यो आवश्यक किन थियो भन्दा उहाँको अर्जुन दृष्टि चाहिँ कहाँ थियो भन्दा कम्युनिस्ट एकता अथवा चाहिँ कम्युनिस्ट आन्दोलन बलियो बनाउने भन्दा पनि आउँदो इलेक्सनमा बहुमत ल्याउने र त्यसपछि प्रधानमन्त्री बन्ने। तर आउँदो इलेक्सनमा एमाले वा नेकपाले बहुमत ल्याएर मात्रै पुग्दैन थियो प्रधानमन्त्री बन्न त आफू पनि जित्नु पर्थ्यो। एकचोटि हारिसक्नु भएको थियो, महान लोकप्रिय जननेता झापाकै त्यही निर्वाचन क्षेत्रबाट चुनाव हारिसक्नु भएको थियो, जबकि म जस्तो जाबो मान्छे पनि आफ्नो निर्वाचन क्षेत्रबाट अहिलेसम्म चुनाव हारेको छैन। तर उहाँ त आफूलाई सबभन्दा नेपालको लोकप्रिय राष्ट्रवादी नेता, लोकप्रिय जनप्रिय नेता, अहिले पनि उहाँका भाषणमा हिजो पनि एउटा टिभीमा मैले सुन्दै थिएँ, जनताले चुनेको भन्नु पार्टीले चुनेको उहाँ प्रधानमन्त्री जनताले चुनेको भन्ने उहाँको थेगो छ, त्यहाँ राप्रपाको भोट लिएर चाहिँ उहाँ जितेर आउनुभयो। किन भन्दा उहाँलाई के डर थियो भन्दा कतै फ्याट्टै हारिहाल्यो भने माओवादीसँग त एकता त गरिहालेँ, बहुमत पनि आउला, तर त्यो बहुमत त आफू हार्यो भने त काम लागेन नि। त्यस कारणले नीति सिद्धान्त पार्टी निर्णय केही पनि चाहिएन, छोडेर उहाँले राप्रपालाई एउटा सिट छोडेर त्यो भोट 10-12 हजार भोट लिएर अनि त्यसपछि उहाँ जितेर आउनुभयो। भनेपछि भित्री मनमा कहाँ उहाँको चाहिँ अड्केको चिज रहेछ भन्दा यो कम्युनिस्ट एकता लटर पटर भन्ने भन्दा आउँदो चुनाव बहुमत प्रधानमन्त्री अध्यक्ष त उहाँ भइसक्नु भएको थियो। त्यसपछि एउटा सर्वे सर्वा एउटा एमाले भन्ने अथवा नेकपाको साम्राज्यको सम्राट
भनेको उहाँले पार्टी अध्यक्ष पनि आफै लिएर प्रधानमन्त्री पनि आफ्नै अनुसारको गतिविधि सञ्चालन गरेर त्यो प्रकारको एकल नेतृत्वमा हाबी हुँदाखेरि तपाईँहरूको ठाउँ चाहिँ असुरक्षित हुँदै गयो होइन?
यो होइन, उहाँले पार्टी होइन गुट चलाउनु भयो। उहाँले पहिला पहिला त प्रचण्डलाई पार्टी एकताको नाममा दुरुपयोग गर्नुभयो। त्यसपछि पार्टी एकीकृत भएपछि ठुलो पार्टी भएर जितेको दम्बमा माधवजीहरूलाई अथवा हामीलाई एउटा समूहलाई भूमिकाविहीन के भन्छ त्यसलाई चाहिँ मानमर्दन गर्ने गरी अगाडि बढ्नुभयो। र त्यसपछि चाहिँ क्रमशः हुँदै हुँदै जाँदाखेरि नेकपा फुट्यो। 15 दिन म्याद दिएको थियो नेकपालाई एकीकृत हुन सर्वोच्चले।
हो, फागुन 23 पछाडि
कति याद छ तपाईँलाई? फागुन 23 गते फैसला गर्दाखेरि यो नाम जुधेको हुनाले अलग अलग नाममा जानु, तर तपाईँहरू एक भएर जान चाहनुहुन्छ भने 15 दिनभित्र आउनु भनेर त्यो समय दिएको थियो।
तपाईँहरू मिलेर आउनुहोस्।
23 गतेबाट 15 दिन भने कहिले हुन्छ? 28 गते हुन्छ। 23 गतेबाट 15 दिन भनेको 28 गते हुन्छ। तर उहाँले 28 गते होइन, 8 गते, चैत 8 गते 15 दिन हुन्छ। तर 23 गते नै बाट उहाँले 28 गते नै के गर्नुभयो? एमालेको बैठक बोलाएर हामीलाई नबोलाइकन एकताको प्रयास गर्ने कुरो त कहाँ कहाँ, नेकपालाई एक राख्ने कुरो त उहाँको मनसाय नै थिएन भन्ने कुरो 5 दिनमा जब 15 दिन म्याद दिएको थियो अदालतले, कुनै प्रयत्न नै गर्नु भएन, केही पनि गर्नु भएन र
तर उहाँले त भन्दै आउनु भएको छ नि, मैले पटक पटक फोन गरेँ, भेट्न गएँ, उहाँले चाहिँ पार्टी फुटाउने मनसाय राख्नु भएको रहेछ।
गलत गलत माधवजीलाई भेट्न गएँ भनेर होइन, पटक पटक माधवजीलाई भेट्न गएँ भने सुन्नु न, देखिहालिन्छ नि कहाँ भेट्या कहाँ नभेट्या भने 5 दिनमा प्रयत्न 15 दिनसम्म हुनु पर्दैन।
हिजो पनि भन्नुभएको छ, आज पनि त्यही कुरा भन्नुभएको छ।
15 दिनसम्म दिएको थियो, 15 दिन प्रयत्न देखिन्छ देखिँदैन। त्यसमा 28मा बोलाएको बैठक नियतमा भने मैले, अनि 28मा उहाँको बोली र व्यवहारमा कति फरक छ जाली झेली छ भन्ने कुरो 28 गतेको बैठकमा उहाँले हामीलाई बोलाउनु भयो, बोलाउनु भएन। यो त जतिसुकै उहाँले ट्याँ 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 गरेर ट्याँ ट्याँ फिस हो है। अनि त्यो 28 गते बोलाउनु भयो मात्रै होइन, गुटको मात्रै बैठक बोलाउनु भएन, त्यहाँबाट मनपरी निर्णय गर्नुभयो हो। त्यो बिन्दुबाट चाहिँ पार्टी विभाजन, त्यो संसद भङ्ग गरे बिन्दुबाट त छँदै थियो, पार्टीसँग सरसल्लाह नगरिकन भङ्ग गरे लगायतको कुरो ती त अझ बाँकी छन्। तर 28 गते चाहिँ एमालेलाई बलियो बनाउने भनेर जब माओवादी माओवादीपट्टि बस्ने, एमाले एमालेपट्टि बस्ने भनेर हामी समेत गऱ्यौँ। त्यसको 28 गते 5 दिनपछि बसेको बैठकमा उहाँले हामीलाई बोलाउनु भनेर एकलौटी निर्णय गर्नुभयो। त्यही बिन्दुबाट हामीले के भन्यौँ, 28 गतेको एकलौटी निर्णय तिमीले सच्याउ, त्यो नसच्याइकन पार्टी बैठकमा आउन सकिँदैन। र सर्वोच्चको जेठको जेठ 2 अनुसारको भने जुन 75 जेठ अनुसारको पार्टी भनेको छ त्यसमा फर्क, तिमी मात्रै फर्किने होइन।
भनेको जेठ 75 2 जेठमा नफर्किँदाखेरि र त्यस पछाडि पनि 10 बुँदे यहाँहरूको कार्यदलले चाहिँ पछि कुरा भयो, त्यो अगाडिको कुरा भन्दा पनि अब पछाडितिर चाहिँ जानुपर्ने भयो।
फागुन 28को 10 बजी त पछिको कुरो भयो।
त्यो त अब सबै चाहिँ समाप्त भइसकेको छ।
त्यही त आइसकेको छ, बुझेँ।
तर आज मात्रै उहाँले के भन्नुभयो भने, हुन त उहाँले अब उखान टुक्का आफ्नो उक्तिहरू त भन्दै आउनुभएको कुरा हो। नेकपा एमालेका अध्यक्ष केपी ओलीले के भनिरहनु भएको छ भने महासागरमा पौडी खेल्न छाडेर माधव नेपालले चाहिँ खाल्डो खन्न थाल्नु हो भनेर।
ठिक विपरीत कुरो हो। मैले अघि एउटा शब्द युज गरेको थिएँ, नेकपा वा नेकपा एमालेको यत्रो साम्राज्य खडा थियो, त्यो साम्राज्यको बादशाह उहाँ नै हुनुहुन्थ्यो। तर ठिक उल्टो कुरो हो, त्यसलाई टुटाउँदै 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 174 सिटको दुई तिहाईको पार्लियामेन्टको एउटा नेता, दोष त चाहिँ मतदान गर्नेलाई पनि दिन सकेला, मलाई पनि सकेला, तर जिम्मेवारी त मुलीको हुन्छ नि। जस्तो पार्टी एकता गराउँदा मैले गरा भनेर उहाँ घमण्ड गर्नुहुन्छ, फुट्दा चाहिँ कसले गरे? जस राम्रो कामको धन्यवाद दिन चाहनेले नराम्रो काम हुँदा अवजस पनि लिनुपर्छ। त्यसपछि त्यो एमालेको नेकपाको यत्रो साम्राज्यको बादशाह भएर बस्न पाउने मान्छे घमण्ड र चाहिँ ईर्ष्या, द्वेष र गुट प्रेमले घट्दै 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 83मा पुगेर तपाईँहरू आफैले देख्नुभयो। यति मात्रै होइन, लज्जाजनक ढङ्गले मैदान छोडेर सेनापति भागे जस्तो गरी राष्ट्रपतिका पत्र लेख्नुभयो, म प्रधानमन्त्रीको भोट पनि पाउन, विश्वासको मतलब पाउने आधार पनि छैन, म निरीह भइसकेँ, मबाट चल्दैन, म चलाउन सक्दिनँ, म थाकिसकेँ भनेर मैदानबाट त आफूले मेरो पार्टीको अध्यक्ष त प्रधानमन्त्री छोड्नको लागि पत्र नै लेखेर राष्ट्रपतिलाई दिनुभयो है। त्यति निरीह एउटा स्थितिबाट मैदान छोडेर भाग्नुभयो उहाँ। हामीले दिएको मत, हामीले दिएको दुई तिहाई मत, दुई तिहाईको संसदलाई उहाँले चाहिँ एउटा पत्रद्वारा छोडेर मैदान छोडेर भाग्नुभयो। सेनापति जसरी लडाइँको मैदान छोडेर भाग्छ, भाग्नुभयो। त्यसपछि हामीले सम्हालेर अहिले पार्लियामेन्टलाई पुनर्जीवित गर्ने लगायतका चाहिँ यो संसदलाई पूर्णकाल अवधि चलन दिने लगायतका बिन्दु त हामीले मेहनत गरेर गऱ्यौँ। उहाँ त यसलाई भङ्ग गर्ने, पछार्ने, संविधान मिच्ने, मिचेपछि पनि ठुल्ठुला स्वरले भाषण गर्ने, यी सबै कुरा गर्दा गर्दै पनि तपाईँले भन्नुभयो केपी ओलीले कहाँ कहाँ के के भन्नु भनेर मैले पनि सुनेको थिएँ एक दुईवटा मिडियामा।
हजुर, उहाँले त अर्को पनि भन्नुभएको छ, एक दुईवटा पात झरेर रुख चाहिँ खाली हुँदैन भन्ने।
त त्यो त उहाँ त्यहाँ फल झरे भन्नुहुन्छ, के भरे भने चाहिँ पिलो गयो निचरेर के हुन्छ भन्नुहुन्छ।
हजुर,
यी यस्ता यस्ता उटपट्याङ र फटा एउटा पदमा बसेको जिम्मेवार मान्छेले बोल्ने शब्दभन्दा अलग अलग प्रकृतिका शब्द बोलेकै कारणले र व्यवहारका कारणले, जालझेली कारणले, कृत्य कारणले, घमण्डको कारणले, ईर्ष्याको कारणले, द्वेषको कारणले, गुट प्रेमको कारणले उहाँले यो बिन्दुमा पुर्याउनु भयो र पत्रकारहरूले सोधेको प्रश्नमा उहाँ त्यो इरिटेट भएकोबाट पनि तपाईँले अनुमान गर्न सक्नुहुन्छ है। कति मात्र गरेर भने एक किसिमको चाहिँ के भन्ने त्यो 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 स्थिति। अनि ओठे जवाफ कस्तो खालको भन्दा एउटा विद्यार्थी नेता प्रकृतिको ओठे जवाफहरू, उखान टुक्का त्यस्तै खालकोहरू गर्ने। अनि त्यसपछि चाहिँ आफू गलेर नाजवाफ भएपछि यस्ता प्रश्नको अब म जवाफ दिन्न भन्ने, अथवा अब नेपाली उखाना भन्ने हो भने चाहिँ नि सुरुवाल भिजाउने। हिजोको इन्टरभ्यूमा त म त सुरुवाल भिजाउने तहसम्म देखाएको छु, तर देखिएन बेग्लै कुरो होइन।
त्यो देखिएन होइन। अब अर्को कुरा जसो विरोध, अब नेकपा एमालेबाट नेकपा एकीकृत समाजवादीको तपाईँ अहिले एउटा जिम्मेवार पदमा हुनुहुन्छ र एउटा प्रभावशाली नेताको रूपमा पनि तपाईँ चिनिँदै आउनुभएको छ। अब यतिखेर चाहिँ नेकपा एमालेमा नरहेर होइन, नेकपा एमालेमा मन नमिलेर अहिले जसरी तपाईँहरूले समाजवादी पार्टी गठन गर्नुभएको छ, यतिखेर यसको आवश्यकता किन पर्यो? अब के गर्छ नेकपा समाजमा एकीकृत समाजवादीले?
पहिलो बुझेँ, पहिला कुरो त कुनै पनि पार्टी खोल्नुको पछाडि त्यसले राष्ट्र जनता प्रति केही कमिटमेन्ट, केही दायित्व पुरा गर्नलाई गरेको हुन्छ। विश्वमा दुई थरी विचारधारा मूल रूपले केन्द्रित छन्, एउटा पुँजीवादी भनिन्छ वा प्रजातान्त्रिक भनिन्छ, बुर्जुवा पनि भनिन्छ, खैर जस एउटा त्यो धार छ, अथवा लोकतन्त्रवादी पनि भनिन्छ, एउटा धार लेफ्टिस्ट भनिन्छ, वामपन्थी भनिन्छ, कम्युनिस्ट भनिन्छ, समाजवादी भनिन्छ। त्यसका भलै विभिन्न नाम हुन्, विभिन्न समूह हुन्। यता लोकतान्त्रिक भनिने, प्रजातन्त्रवादी भनिएका नि विभिन्न समूह र नाम हुन्। विश्वमा मूलत दुई धार छ। त्यसमध्ये पहिला स्पष्ट के हुनु पर्यो भन्दा ती खोलिएका पार्टीहरू कसलाई दर्शन आधार मानेर आफ्नो चाहिँ विचारको चाहिँ नि मुहान केलाई मान्छन्, त्यो आधारबाट एउटा भयो। अर्को पुँजीवादी पार्टीभित्र पनि विभिन्न पार्टी छन्, कम्युनिस्ट भन्ने भित्र पनि विभिन्न पार्टी छन्। उनीहरूले क्रान्तिको लक्ष्य कसरी कसरी तय गरेका छन्, उद्देश्यहरू कसरी तय गरेका छन्, समाजवाद जाने बाटोहरू कसरी तय गरेका छन्, यसका भिन्न भिन्नै बाटोहरू तय भएका छन्। र विश्वमा यहाँ हाम्रा वामपन्थीहरूले तय गरेका प्रयोगहरू कहीँ असफल कहीँ सफल भएका छन्। जस्तो सशस्त्र आन्दोलन कैयौँ देशमा सफल भएको छ, कैयौँ देशमा सफल भएको छ, चिनमै सफल भएको छ भनौँ न। अनि कैयौँ देशमा चाहिँ नि असफल भएको छ। फेरि हिंसात्मक आन्दोलनबाट आएको संस्था लामो अवधि टिकेको छैन। युरोपतिर नि कैयौँ देशमा आयो तर त्यो लामो अवधि गएन। त्यसले गर्दाखेरि चाहिँ नि धेरै हन्डर ठक्कर खाइसकेपछि चाहिँ नि कैयौँ संस्थाहरूले चाहिँ नि जनमतलाई नै अब आधार मान्नुपर्छ भनेर, भलै यसलाई पुँजीवादी दर्शनको रूपमा मानिन्थ्यो, कम्युनिस्ट पार्टी भनेको एकल क्रान्तिबाट आएको सत्ता बन्दुकको नालबाट जन्मिन्छ भन्ने मान्यताबाट एकल हुनुपर्छ, किनभने एकल बेगर प्रतिक्रियावादी चल्दैन।
तर पनि अब कतिपय अवस्थामा चाहिँ नेकपा जसरी गठन हुँदाखेरि अब कङ्ग्रेस भने त अब बत्ती बालेर खोज्नुपर्ने भन्ने त्यो उद्घोष थियो भने अब अहिले त कम्युनिस्ट तिनवटा राष्ट्रिय राजनीतिमा चाहिँ कम्युनिस्ट पार्टी चाहिँ मुख्य पार्टीको रूपमा तिनवटा कम्युनिस्ट पार्टी चाहिँ देशमा देखा पर्यो होइन।
म आउँदैछु होइन, म बुझेँ। अनि तपाईँलाई मैले बुझेँ, सुन न, पहिला अघिकै मैले होइन ठिक छ होइन बुझेँ।
अब भन्ने एउटा गर्ने एउटा अर्को भयो क्या अब।
यो विभाजनमा फुटमा त कसरी पुर्यायो भन्ने कुरो मैले अलिकति छोटोमा अघि व्याख्या गरेँ। यसको व्याख्या गरेर लामो समय जान्छ, तपाईँले 1 घन्टा 1.5 घन्टा समय दिनुपर्ने हुन्छ एउटै क्वेसनलाई फेरि।
हजुर, हजुर,
त्यसले गर्दा अब तपाईँहरू कसरी अगाडि जानुहुन्छ भन्ने कुरोमा चाहिँ नि यो अनिवार्य आवश्यकता थियो। कम्युनिस्ट आन्दोलनलाई, नेकपा एमालेलाई जुन ढङ्गबाट मेहनत गरेर 30-35 सालदेखि गरेर जम्मा गरेर एउटा राम्रो फुलबारी बनाइएको थियो, त्यहाँ चाहिँ नि घटनाक्रमले नेतृत्वमा एउटा उल्लु पुग्यो, जसले त्यो बगैँचा नै
माली राम्रो भएन,
ध्वस्त पार्यो।
माली राम्रो नभए कि फुलै राम्रो नपरे हौ।
गुलिस्ता होइन, माली राम्रो परेन। एउटा उर्दू उखानै छ, गुलिस्ता बर्बाद करनेको एक ही उल्लु काफी था, हर साख पर उल्लु बैठाए अन्जामे गुलिस्ता क्या हो भने जस्तो। त्यो परेपछि बगैँचा तहस नहस पार्ने, न सङ्गठन, न विचार, न कार्यक्रम, न बैठक, न मिटिङ, न योजना, न समाजवादी लक्ष्य, न बजेट र न नीति कार्यक्रममा तीन तीनवटा चार चारवटा आयो बजेटमा समाजवादको मुन उन्मुख, न पार्टीसँग परामर्श, ए ध्वस्त हुने भने यही त हो नि। अनि हिजोदेखि परम्परागत रूपले चल्दै आएको कम्युनिस्ट पार्टी त माधवजीले पनि चलाउनु भयो, झलनाथजीले चलाउनु भयो, सिपीले चलाउनु भयो, के अरे मनमोहनजीले चलाउनु भयो,
धेरै कम्युनिस्ट जन्मिरहेछ नि नेपालमा।
अनि अरू त्यसले गर्दा अनि अब एउटा बिन्दु आयो, अब यसले यो केपी ओलीबाट कम्युनिस्ट आन्दोलनको नेतृत्व जाँदैन कि त्यहीँ बसेर ध्वस्त हुने सिद्धिने क्रमशः आज भोलि गर्दै जा, जसरी उहाँले 3 वर्षमा सिद्ध्याउनु भयो नि, त्यो कि 2 वर्ष कुरेर आउँदो सिद्धिनु जानु पर्थ्यो। होइन, बचाउने हो भने बेलैमा विद्रोह गर्नुपर्छ भन्ने मान्यता तपाईँलाई म भन्छु। रायमाझी हाम्रो महासचिव चुनेको थिए, बेलैमा विद्रोह नगरेको भए हामी सबै दरबारमा हुन्थ्यौँ। एक पुष्पलालजीको कम्युनिस्ट पार्टी बलियो कम्युनिस्ट पार्टी थियो, झापा आन्दोलनमा विद्रोह भयो, नेपाल व्यापी नै झापाको एउटा जिल्लाको एउटा गाउँको एउटा कुनामा जुन नेतृत्व अहिले पनि हाम्रो एमालेमा छ, हामीसँग छ, त्यो विद्रोहको मान्छे मारेर रापंश मारेर विद्रोह गरेर सुरु भएको थियो, हतियारै बोकेर। अनि त्यो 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 भनेको को के कोअर्डिनेसन केन्द्र हुँदै एमाले हुँदै अहिले यो नेपाली व्यापी पार्टी बनेको, विद्रोहले त पार्टी बन्यो त।
भनेको यो विद्रोह चाहिँ चन्द्रगिरीको रिसोर्टले निकालेको विद्रोह हो, देश अन्तर्गत बनेको।
यो पोजिटिभ होइन हो, पोजिटिभ। मैले हरेक विद्रोह चाहिँ जस्तो वामदेव खुटेको उदाहरण दिन्छन् मान्छेले अथवा अर्को दिन्छन्, त्यो टाइम घटनाक्रम र चाहिँ नेतृत्व कस्तो थियो भने नीति अनुसारको नेतृत्व भयो, पार्टी बलियो हुँदै जान्छ। विचार मिठा मिठा कुरा गर्ने, व्यवहार अर्कै गर्ने, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न दिन्न भन्ने, रात बिहान। यत्रो सानो नेपाल छ, हेर्नुहोस्, सानो नेपाल छ, काम गर्ने ठेकेदार अथवा पुँजी चलाउने दलाल पुँजीपतिहरू यति सानो छन्। त्यो तपाईँलाई चिनेर छ भने तपाईँले गफे गफमा अघि चिया खाँदा मलाई भन्नुहुन्छ, म चिया खाँदा खाँदै मेरो श्रीमतीलाई भन्छु, श्रीमतीले माइतीमा भन्छ, माइतीले माइतीको दाजुभाइलाई भन्छ। हेर्नुहोस्, यति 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 अरबौँमा भ्रष्टाचार भएको छ कि तपाईँ कल्पनै गर्न सक्नुहुन्न। त्यस कारणले उहाँमा तुजुक आएको त्यो पैसाले पनि हो। पञ्चतन्त्रको मुसो त्यसै गरी उफ्रिन्थ्यो पैसाको तुजुकले। त यसरी बसेको बेलामा एउटा मुसो चाहिँ नि यहाँ हुँदा नि भाग्छ, यहाँ हुँदा नि भाग्छ, यहाँ हुँदा नि भाग्छ, तर यो बिन्दुमा बस्दाखेरि भाग्दैन, हेट गर्दा नि भाग्दैन, आँखा तरेर बस्छ, तर यहाँ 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 हुँदा भाग्छ। फेरि के रहस्य रहेछ भनेर त्यहाँ खोलेर हेरेको त उसमा कसौडीमा चाहिँ हिरा मोती जवाहरात गाडेर राखेको रहेछ, त्यसको तापले उल्टो आँखा तर्दो रहेछ त्यो मुसोमा घर मालिकलाई। त्यस्तै अहिले केपी त्यो पञ्चतन्त्रको मुसो जस्तै यो बिचमा गरेका चाहिँ अकुत भ्रष्टाचारका रकम प्लस अनि बाहिर मुखले चाहिँ के भन्ने, म गर्न दिन्न भन्ने हो। यो ढङ्गबाट चाहिँ नि
उहाँले त्यसो गर्नुहोला र भन्ने अर्को प्रश्न होला। उहाँले त त्यही सम्पत्ति सबै चाहिँ म त पार्टीलाई हस्तान्तरण गर्छु भनेर चाहिँ पटक पटक भनिरहनु भएको छ त।
गलत गलत। ठिक छ, मैले मेरो ट्रस्ट मेरो छोराको नाममा राखिदिन्छु नि त, मेरो भएको सबै सम्पत्ति मेरो छोरा बिम्ब खतिवडा उसको नाममा राखिदिन्छु म, मलाई किन चाहियो, मलाई किन चाहियो?
भनेको छोराबाटै चलाउन पाइहाल्छौँ
एकता फटा को कोबाट चलायो? मदन भण्डारी प्रतिष्ठान कसलाई राखेर चलाएको छ? मदन भण्डारी प्रतिष्ठानको नाममा कसलाई राखेर चलाएको छ? कुन कुन दूतावासबाट पैसा ल्याएको छ? चर्को भारतको विरोध गर्ने, त्यहाँ आउने पैसा सबै त्यहाँबाट आइरहेछ। मुन्टो लुकाएर हिँड्नु पर्ने उहाँले भ्रष्टाचारका विषयमा, यो बाहिरका राष्ट्रवादका घुम्टोका विषयमा
भनेको अब चाहिँ नेकपा एकीकृत समाजवादी अब सत्तामा बसेर प्रतिपक्षलाई चाहिँ गाली गर्नको लागि तयार भएर बस्ने अब
होइन, प्रतिपक्षलाई गाली गर्ने भन्ने अर्थै रहने। किन हाम्रो फुर्सद छ? हामी पार्टी निर्माणमा जान्छौँ, हामी पार्टी बढाउने क्रममा जान्छौँ, यो ध्वस्त गर्न थाले पार्टीलाई हामी बचाउने प्रयत्न गर्छौँ, हामी लोकतन्त्र संविधान निर्माण गर्ने शक्तिहरूसँग एकता गर्छौँ। अब हामी त्यो एकता गर्छौँ भन्दा उहाँले घोषणा गरिसक्नुभयो राप्रपासँग एकता गर्ने, राजावादी शक्तिसँग एकता गरेर अगाडि बढ्छु भनेर उहाँले घोषणा गरिसक्नुभयो। मसँग एउटा इन्टरभ्यूमा उहाँ त्यहाँको कार्यालय सचिवले इन्टरभ्यूमै भनिसक्नुभयो र गतिविधिले पनि सम्पूर्ण त्यो कुरो देखाइसक्यो। अब उहाँ रामनामी लिएर बजरङ्गी दल बनाएर हिँड्ने, रामनामी ओढ्ने ओढेर हिँड्छु भनेर भनि नै सक्नुभयो। एक ठाउँमा राप्रपाको विरोध गरेको र राप्रपाले लिएको विचार राजतन्त्रसहितको विरोध गरेको एक ठाउँमा देखाउनुहोस्। माया प्रेम उहाँको त्यतापट्टि बढ्दै गइसक्यो। अब त्यसपछि एकचोटि एउटा नक्सा ल्याउने क्रममा पार्टीको दबाबले नक्सा आयो, नाकाबन्दीको विरुद्धमा पार्टीको निर्णयसहित तपाईँ हामी पनि लड्यौँ नाकाबन्दीको विरुद्धमा, नेतृत्वको नाताले उहाँको नाम आयो, स्वाभाविकै पनि हो। मैले भनिहालेँ जस पनि राम्रो हुँदा नेतृत्वलाई पाउँछ। नाकाबन्दी हामी सबै लडे होइन, नाकाबन्दीको समर्थनमा काङ्ग्रेस थियो।
भनेको अब अहिले चाहिँ नेकपा एकीकृत समाजवादी गठन हुने ताकामा जुन उत्साह उमङ्ग थियो, जसले तपाईँहरूलाई चाहिँ पत्याइरहनु भएका थिए, साथ दिइरहेका थिए, र आज मात्रै पनि तपाईँकै पार्टीका अध्यक्षले के भन्नु भएको थियो भने मलाई घचेटेर अगाडि बढाए, पछाडि फर्किँदा त भागिसकेछन् भनेर त्यो खालको दुखेसो उहाँले गर्नुभयो होइन। भनेको त्यो उत्साह चाहिँ अलिकति कमजोर हुँदै गएको छ।
होइन, यो सत्य नै हो, उत्साह कम भएको छैन, उत्साह कम भएको छैन। विचारको कुरोले व्यवहारको कुरोले हामी अगाडि बढ्न पर्ने कि ती पतन हुनुपर्ने ती बसेर, किनभने केपी तलाउनु भनेर धेरै प्रयत्न गरेर नसकेपछि अब यो सम्भव छैन भनेर हामी आएको। अब एउटा ठुलै समूहसहितको साथ थियो, त्यसरी आउने भनेको।
अनि समूहको साथ पनि त्यो थिएन। माधव नेपालले पक्नुहोस् कुर्नुहोस्, अहिले नै पार्टी फोड्नुहुन्न भनेर बारम्बार रोक्ने बेलामा अहिले फोडौँ भरे फोडौँ भरे फोडौँ अहिले फोडौँ, राजीनामा दिइहालौँ छोडिहालौँ हिँडिहालौँ भन्ने मान्छेहरू अहिले उहाँसँग छैनन्।
भनेको 10 जना स्थायी समिति सदस्य,
अनि माधवजीले बेला छैन, माधवजीले बेला भएको छैन, अहिले नफोडिहालौँ भन्दाखेरि तपाईँ कायर मान्छे, खुट्टा टेक्न नसक्ने मान्छे भन्ने हामी जस्तो युवाहरूलाई, चाहे त्यो विजय पौडेललाई होस्, चाहे मलाई होस्, जगन्नाथ खतिवडाहरूलाई होस्, रामकुमारी झाँक्रीहरूलाई होस्, अहिले पार्टी फोड्नुहुन्न भनेर हामीले भन्दाखेरि हामी सकभर अन्तिमसम्म यहीँ लड्नुपर्छ भन्दाखेरि यस्ता युवाले खुट्टा कमाएर माधवलाई पनि चाहिँ नि कमजोर बनाए, आँट गर्नुपर्छ, आँट गरेपछि हुन्न भन्ने मान्छे त्यो स्थायी कमिटीका अधिकांश त्यो 7 जनामा 5-6 जना अन्तर्वार्ताहरू सुनिहाल्नु भएको छ। अहिले के चाहिँ सुधार भयो? गयो अस्ति नै भङ्ग गरेको कुरो भने आत्मालोचना गर्नुभयो कि सर्वोच्चको फैसला ठिक छ भन्नुभयो कि प्रतिगमन भन्नुभएको छ, भङ्ग गरेको कुरोलाई मबाट गल्ती भयो भन्नुभएको छैन, त्यसलाई गाली नै गरिरहनु भएको छ। जेठ 2 मा फर्किने ठिक आधिकारिक कुरो अहिले आजको दिनसम्म पनि सर्कुलर छैन, कार्यदल बनाइदिनु भएको छ। अब त्यो कार्यदल बसिरहन्छ गरिरहन्छ, यो 5-7 महिना जान्छ। जेठ 2 मा फर्किन पनि तयार हुन्न। यदि जेठ 2 मा फर्किए भए अस्तिको स्थायी कमिटी हाम्रो जुन घनश्यामजीहरू जानुभयो, राहुलजीहरू जानुभयो, त्यहाँ त टोपबहादुर रायमाझी र के अरे बादलहरू पनि थिए। जेठ 2 को त्यो बैठक कसरी भयो बुझेँ हो।
तर उहाँहरू त हँसिलो मुद्राका साथ त फोटो सेसन गरिरहनु भएको छ।
त्यस कारणले उहाँहरू किन यति चाँडै के भनेर जवाफ दिनुहुन्छ उहाँहरूले? म हामीसहित मभन्दा मुनिका सबै कार्यकर्तालाई काठमाडौँमा दुईचोटि उराल्नु भयो, ताली खाने गरी भाषण गर्नुभयो, देशव्यापी सङ्गठन बनाउनु भयो, के भनेर? केपी प्रतिगमनकारी हो, केपी संविधान विरोधी गणतन्त्र विरोधी हो, केपी सङ्घीयता विरोधी हो, केपी कम्युनिस्ट आन्दोलन भन्न लायक छैन, कम्युनिस्ट आन्दोलनको कलङ्क हो, इत्यादि इत्यादि जे भन्नुभयो उहाँले। त्यसमा एउटा बुँदा चाहिँ के हो त उहाँले केपीमा सुध्रेको? त्यति भनिदियो भने म पनि जान्छु, त्यति भनिदिएको छ नि, त्यति भनिदिएको खण्डमा म पनि जान्छु।
अब तपाईँहरूलाई अब चाहिँ एउटा चाहिँ अब राजनीतिमा चाहिँ प्रधान शत्रु र प्रधान मित्र होइन, मित्र र त्यो चाहिँ शत्रु भन्ने नै कतिखेर चाहिँ कायम हुन्छ, कतिखेर भङ्ग हुन्छ भन्ने नै हुँदैन। र एउटा आफ्नो सिङ्गो पार्टीलाई चाहिँ एउटा सङ्गठनमा बाँधेर राख्न नसक्दाखेरिको परिणाम अहिले दुई चिरामा नेकपा एमाले विभाजन भयो।
हो, एकदम ठिक हो,
यसले गर्दाखेरि दूरगामी असर कस्तो पर्छ यो विषयमा तपाईँसँग म फेरि कुराकानीको क्रमलाई जोड्नेछु।
पर्छ।
दर्शकवृन्द, आज हामीसँग संवादको लागि नेकपा एकीकृत समाजवादी पार्टीका नेता विरोध खतिवडा हुनुहुन्छ। उहाँसँगको संवाद जारी छ, हामीसँगै रहनुहोला। फेरि पनि स्वागत छ कार्यक्रम संवादमा। संवादमा आज हामीसँग हुनुहुन्छ नेकपा एकीकृत समाजवादी पार्टीका नेता विरोध खतिवडा। स्वागत छ फेरि पनि यहाँलाई। अब एउटा ठुलो पार्टीमा जुन एउटा हाई हाई जहाँ जाँदाखेरि गाउँ समाजमा जाँदाखेरि नेकपा एमालेको नेता आए भनेर जुन ताली पड्किन्थ्यो नि, यतिखेर जुन 2-4 दिन भयो तपाईँहरूको पार्टी गठन भएको, यतिखेर चाहिँ तपाईँ नवगठित पार्टीमा चाहिँ नेता भएर चाहिँ चयन भइरहँदाखेरि चाहिँ कस्तो खालको माहौल तपाईँले सिर्जना भएको पाइरहनु भएको छ?
हो, ठिक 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 हो। होइन, यसले यो त पीडादायी प्रश्न हो। केपी ओलीले जस्तो अस्ति उहाँ डान्स गरेर फोटो आएको छ, यत्रो पीडा छ, पार्टी फुट्या छ। मैले भने नि सुरुदेखि नै उहाँको भित्री एउटा योजना चाहिँ नि षड्यन्त्रकारी थियो भने यत्रो पार्टी फुट्या बेलामा डिस्को डान्स गरेर बस्ने हो, यत्रो अवधिमा नाचेको फोटो त हाल्नु भएको थिएन, अहिले त कति खुसियाली भने पार्टी फुटाइमा उहाँलाई कति गर्व रहेछ भन्ने कुरो। नेकपा एमाले र माले भनेर सर्वोच्चले फागुन 23 गते फैसला गर्यो, बालुवाटारमा भोजको आयोजना भयो। भनेपछि यी यस्ता घटनाक्रमहरूको खुसी हुने होइन, दुःख हुनुपर्ने कुरो हो। र तपाईँले भने जस्तो तल तल नेताका आफ्ना विभिन्न होलान् विचारका कारणले भन्ने कुरो प्रश्न बुझ्ने एउटा सानो समूह होला या बौद्धिक समूहले बुझ्ला वा मिडियाका तहका साथी बुझ्ला, तर तल ठुलो मतदाताले यो कुरो बुझ्दैन। उसलाई बुझाउनलाई मलाई लाग्छ धेरै समय लाग्छ। त्यस कारण उसको चाहना भनेको उसको लाग्छ उसको त्यो तपाईँले एमालेका हिजोको मतदाताको चाहना भनेको पार्टी एक भइदियोस्, चाहे माधव नेपाल झुकुन्, चाहे केपी ओली झुकुन्, चाहे केपीले माफी मागुन्, चाहे माधवले माफी मागुन्, चाहे अधिकार बाँडफाँड गरून् चाहे नगरून्, अर्थात् जे गरून् तर एक हुन्।
त्यो समय बुझाउन लाग्दा लाग्दै फेरि एकजुट हुने समय पनि आइसक्ला फेरि। हो, कार्यकर्ताको त्यो चाहना छ।
त्यो जे गरून्, माधवले माफी माग्नुपर्छ भन्ने छैन, केपीले मागे पनि हुन्छ उनीहरूलाई, केपीले माग्नुपर्छ भन्ने छैन, माधवले मागे माने अधिकार जसलाई बाँडे बाँडे नै हुन्छ, जे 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 गर गर तर एक ठाउँ भइदियो। त्यो भनेको चाहिँ बिना विश्लेषण लगायतका कारणले गर्दाखेरि भनिएको त्यो एउटा भावनात्मक प्रेम हो।
हजुर,
त्यस कारणले त्यो चिज टुट्ने कुरोमा चाहिँ पीडा हुन्छ, पीडा भइरहेछ, मलाई पनि पीडा भइरहेछ। केपी जस्तो एउटा चाहिँ भस्मासुर मान्छेको नेतृत्वले गर्दाखेरि 2/3 पुगेको कम्युनिस्ट, 2/3 जनमत, 2/3 सरकार, 2/3 संसद, अब अहिले गएर साँगुरिँदै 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 यो स्थितिमा पुग्दाखेरि पीडा मलाई पनि भएको छ।
तर रेलको डब्बामा चाहिँ सबै अट्नुपर्ने अलिअलि मान्छेहरू त तलतिरै छुट्याइदिनु भयो तपाईँहरूले।
हाम्रो समूहको भन्नुभयो, हाम्रो समूहको अनि छुट्या भन्दा पनि उहाँहरूले छुट्नु भएको हो।
हजुर,
हामीले हाम्रो तर्फबाट ढोका खुला छ अहिले पनि, र उहाँहरूले हामीलाई दिएको वचन चाहिँ पार्टी नै फोड्ने कुरामा चाहिँ हामी सहमत हुन सकेनौँ। तर केपी बेइमान हो, जालीजेली हो, ठग हो, विश्वास गर्न लायक मान्छे होइन, यसले षड्यन्त्र मात्रै गर्छ, धोका मात्रै दिन्छ, यति कुरामा हामी क्लियर छौँ। तर पार्टी नै फोड्ने भन्ने कुरोमा हकमा चाहिँ केपी कम्युनिस्ट रहेनन्, कम्युनिस्ट विचलित भइसके, यी दलाल पुँजीपतिको चङ्गुलमा परिसके, यस्ता कुरामा एकमत छ तपाईँले भनेको छोडेर जाने नेतृत्व गर्ने साथीहरूको पनि। तर पार्टी नै फोडिहाल्ने कुरोमा चाहिँ हामी अझ भित्रै सङ्घर्ष गर्नुपर्छ उहाँहरूको भनाइ। त्यस कारणले ल ठिक छ, तपाईँहरू भित्र सङ्घर्ष गर्नुहोस्, यो पार्टी हामीले अलग दर्ता गरेर पनि एकतालाई बाधा पर्दैन, एकतालाई बाधा पर्दैन। तपाईँहरू त्यहाँ सङ्घर्ष गरेर केपीलाई आत्मालोचित गराउनुहोस्, तुरुन्त अहिले दर्ता गरेको पार्टी हामी क्लोज गरिदिन्छौँ, अगाडि बढ्छौँ। तर यो जाली झेली मान्छेले गर्दैन।
भनेको त्यो आश चाहिँ तपाईँले अझै पनि त्यो आशाका किरणहरू चाहिँ देखिरहनु भएको छ।
होइन, राजनीतिमा त आश भनेको कुरो त स्वाभाविकै हुन्छ, रातारात के हुन्छ, रातारात के हुन्छ। अब योभन्दा अगाडि 3-4 वर्ष अगाडि हेर्दा केपी र प्रचण्ड मिल्ला भन्ने तपाईँलाई लागेको थिएन होला।
त्यो त तेल र पानी मिलाएको जस्तो नै देखियो नि।
काङ्ग्रेस र चाहिँ माओवादीको झगडा हेर्दा 50,000को झोलामा टाउको हालेर ल्याउनु कति पैसा दिन्छु भन्दा त्यो देखिएको थिएन होला। अथवा झापा आन्दोलनको बेलाको मालेसँग अर्को कुनै शक्तिको संयुक्त आन्दोलन 46मा काङ्ग्रेससँग मिलेर हुन्छ होला भन्ने त्यो थिएन होला। पानी बारबारको स्थिति, त्यसले राजनीतिमा सम्भावनाका उयो रहन्छन्। र अर्को कुरो सधैँ
भनेको अहिले चाहिँ तपाईँले के देख्नु भएको छ? जुन अब फागुन 23 त्यसपछि अर्को परमादेश, जसरी घटनाक्रमहरू नेपालको राजनीतिमा विकसित हुँदै गयो, यसले चाहिँ आन्तरिक राजनीतिले मात्रै प्रभाव पारेर छ कि साँच्चीकै हामीसँग चाहिँ यहाँ धेरै शक्तिहरूले चाहिँ खेलिरहेको कारणले गर्दा एउटा छ नेताले पनि आफ्नो जुन बस छ त्यो बसलाई चाहिँ काबुमा राख्न नसक्दाखेरिको परिणाम हामीले भोगिरहेका छौँ। यो परिणाम नेतृत्व तहले भोगिरहँदाखेरि आम समाजले भोग्यो, आम कार्यकर्ताले भोग्यो, देशले नै भोग्नुपर्ने अवस्था सिर्जना भइरहेछ। यो लथालिङ्ग अवस्था त राम्रो होइन नि, होइन?
राम्रो होइन। अर्को कुरो तपाईँले जहाँ कमजोर छ ती खेल्ने त हो नि जसले पनि।
भनेको तपाईँहरूमा नि अहिले खेलिरहेछन् उसो भए।
होइन, हामीले दृश्यमा नदेखे पनि खेल भइरहेछ भन्ने कुरो त हामीले योभन्दा अगाडिदेखि भन्दै आएको छौँ। तपाईँ यो 5-7 महिनाको सङ्घर्षको बिचमा हेर्नुभयो होला, कम्युनिस्ट आन्दोलनलाई ध्वस्त पार्छु भन्ने कुरो जिम्मेवारी नै लिएर आउनु भएको छ हाम्रो केपी कमरेडले। कम्युनिस्ट आन्दोलनलाई ध्वस्तै पार्ने जिम्मेवारी लिएर आउनु भएको छ। तर त्यो जिम्मेवारी उहाँलाई कसले बोकाएको छ, कसरी बोकाएको छ भन्ने कुरो इतिहासमा खोज्दै जाँदा फेला पर्ला। सम्पूर्णको मेहनतले एमाले बन्छ, साना कार्यकर्तादेखि लिएर माथिका नेतासम्मको खटाइले एमाले ठुलो पार्टी बन्छ, लार्जेस्ट पार्टी बन्छ। तर त्यो ठाउँको टाउकोमा पुगेका नेताले यो सबै मेरो बलमा भन्छ, यो मैले गरे भन्छ, मेरो अनुहार हेरेर मेरो लोकप्रियताले भन्छ। अनि भान्सामा गयो, सम्पूर्ण भाग जति आफूलाई राखेर बस्छ। सिङ्गो भान्सा परिवारलाई छोरा छोरी बाबु आमा सबैलाई मिलाएर गर्ला भन्यो, आफू मात्रै खान्छ, आफू मात्रै लाउँछ। यो ढङ्गबाट चाहिँ गएपछि सिङ्गो एमाले पङ्क्ति त विभाजित हुने बिन्दुमा पुग्यो।
भनेको राजनीतिक पार्टीले चाहिँ देश बनाउने कि पार्टी बनाउने कि आफै बन्ने हो?
होइन, पार्टी बलियो नभइकन त सम्भवै छैन नि।
अहिले बलियो भइरहेछ, अहिले पार्टी बलियो भइरहेछ।
तपाईँ सत्तामा पुग्नलाई पार्टी त्यही त कमजोर गरायो, त्यही कमजोर गरायो त म भन्दैछु त।
त्यो कमजोर गराउनेमा चाहिँ नेकपा एकीकृत समाजवादी चाहिँ त्यसको भागीदार हुँदैन
त्यसकारण हुन्छ, म पनि हुन्छु, कुरो बुझ्नु भएन। तर म हरेक बुँदा बुँदा बुँदाको म डिफेन्स गर्ने के तयार छु भन्दा यो पार्टी फुटाउने काममा कुन बुँदामा मैले भूमिका खेलेँ म तपाईँलाई भन्छु। सर्वोच्चको फैसला भयो, हामी एमालेमा आउँछु भन्यौँ, एक नेकपा थियो नि त, माओवादी माओवादी एमाले एमाले भनेपछि माधव नेपाल समूह आउँदैन कि भन्ने कुरो थियो।
हो।
माधव नेपाल समूह पाउन त्यो
भनेको सर्वोच्चले जसरी फैसला गर्यो त्यो चाहिँ दुई पार्टीलाई चाहिँ त्यसले विभाजन गरिदियो, त्यतिखेर चाहिँ तपाईँहरू खुसी नै हुन्थ्यो, नेकपा एमाले सिङ्गो पार्टी भयो, अब यही अनुसार मिला।
विभाजन गरेपछि हामी होइन, त्यही त हामी आउँछौँ अनि हामी निर्णय गरेर आयौँ नि। तर 23 गतेपछि उहाँले फागुन 28 गते एक्लै बैठक राख्नु गुटको, फागुनपछि हामीले चैतमा 4-5 गते राष्ट्रिय भेला आयोजना गरेर विद्रोह गऱ्यौँ। त्यसपछि उहाँले अर्को एक्सन लिनुभयो, त्यसपछि उहाँले युथ फोर्स बनाउनु भयो, हामीले पनि अर्को फोर्स बनायौँ। त्यो जस उहाँले गरेका काउन्टर
त्यो त अब तपाईँहरूले समानान्तर कमिटी गठन गरेर बैठक राख्नुभयो, पार्टी भेला राख्नुभयो।
अनि उहाँ राख्नु त उहाँले राखेपछि त्यो भन्दैछु त, उहाँले गरेपछि मात्रै गरेका छौँ। फागुन 28 गते बन्द गर्नुभयो, भेला गऱ्यौँ। हाम्रो केन्द्रीय कमिटी आउँदैन भएन, हामीले अर्को केन्द्रीय कमिटी बैठक गऱ्यौँ। हाम्रो जिल्ला कमिटी निर्वाचित, हाम्रा जिल्ला कमिटीलाई मान्यता नदिएर उहाँले समानान्तर खोल्नुभयो, हामीले पनि समानान्तर खोल्यौँ। मैले भनेको पहिलो होइन दोस्रो हरेक चिज गरेका छौँ, काउन्टर दिएकै छौँ, तर हामी नै अग्रसर भएर होइन हो। त्यसले गर्दाखेरि यो अहिले त दुःखद स्थिति भएको छ, समस्या भएको, यो राम्रो कुरा हो त भन्दा नराम्रो कुरो हो। तर यसको जिम्मेवार को हो, किन, कसले किन कसरी गर्यो भन्ने कुरोमा त समीक्षा नगरिकन हामी यसको दृश्यको चिज मात्रै हेरेर चाहिँ हामी निष्कर्षमा पुग्न सक्दैनौँ। त्यस कारणले उहाँ बारम्बार कहिले कहिले उत्तेजित हुनुहुन्छ, कहिले इरिटेट हुनुहुन्छ, कहिले के हुनुहुन्छ, कहिले के हुनुहुन्छ, मनपरी बोल्नुहुन्छ, सर्वोच्चको फैसला मान्दिनँ भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, जनादेश र परमादेश भन्नुहुन्छ, कृत्य भन्नुहुन्छ। मेरो दस्तखत के गरी कृत्य? म विरोध खतिवडा अहिले बहालवाला मान्यले सर्वोच्चमा मुद्दा हाल्न सही गरेको छु, पार्लियामेन्टमा आएर मतदान गरेको छु, मेरो चाहिँ कृत्य। अनि उनको चाहिँ सत्य कसरी हुन्छ? हिजो उनलाई प्रधानमन्त्री भयो यही दस्तखत गर्दा चाहिँ सत्य, अनि आज मैले अर्कोतिर गर्दा चाहिँ त्यो कृत्य हुन्छ? हो, यस्तै जालसाजी फटाई कुराहरू गर्ने भन्दा बेगर उहाँसँग त्यो चिजै छैन। उहाँलाई आफूलाई अनुकूल हुने भयो, सिद्धियो। अनि जय जयकार जन्माउने तपाईँलाई म भन्छु, कम्युनिस्ट आन्दोलन कहिले ध्वस्त हुन्छ भन्ने कुरो। मनमोहन, माधव नेपाल, झलनाथ खनाल, इभेन सबभन्दा लोकप्रिय नेता मदन भण्डारीले, पुष्पलालले व्यक्तिको नाममा जय जयकार गर्न कहिले पनि लगाएनन्। पार्टी एमाले जिन्दाबाद भन्न सिकाए, माले जिन्दाबाद भन्न सिकाए, तर मदन भण्डारी जिन्दाबाद मैले यत्रो अवधिमा एक दिन पनि लगाइनँ। मनमोहन अधिकारी जिन्दाबाद एक दिन पनि लगाइनँ। झलनाथ र माधव नेपाल कुन ठाउँ?
भनेको अब माधव
केपी ओलीलाई मिटिङ गर्नुहोस्, बैठक गर्नुहोस्, भेला गर्नुहोस्, आमसभा गर्नुहोस्, जिन्दाबाद।
जय जयकार भन्नुपर्ने।
हो, यो दास बनाउन खोज्ने र आफू दास मालिक, आफू बिर्तावाल, अरू हरुवा चरुवा हो। यो चिन्तन र सोचाइको चिन्तनको उनै फरक पर्यो। आफू बा अनि प्रश्न गरे बा भन्यो भन्दाखेरि महात्मा गान्धी, नेल्सन मण्डेला आफूलाई त्यहाँ सोचेको छ। कहाँ नेल्सन मण्डेला राजनेता, कहाँ महात्मा गान्धी राजनेता, आफूलाई राजनेता भनेको छ। बल्ल बल्ल अधिवेशनमा 2-4 भोटले जितेको छ। गुट चला सुन्नु न, फुट्ने फुट्ने
अहिले चाहिँ अब तपाईँ अब अहिले चाहिँ यसो हेर्दाखेरि अब तपाईँहरू त प्रदेश प्रदेशमा पनि आक्रामक रूपले लागिरहनु भएको छ होइन। अब बागमती प्रदेशमा नयाँ एउटा सरकार बन्यो, प्रदेश एकमा अर्को सरकार बनिरहेछ, अब दुईमा पनि भत्काउने खेल सुरु हुन खोजिरहेछ। भनेको तपाईँहरूको पार्टीसँग त्यो शक्ति देखेरै तपाईँहरूले यो कार्य गरिरहनु भएको छ कि होइन, यसै बिग्रियो उसै बिग्रियो भने?
होइन होइन, उहाँले हामीले गरिरहेन। उहाँले प्रधानमन्त्री केन्द्रीय सरकार उहाँले गुमाउनु भयो, म सक्दिनँ भनेर हात उठाएर राष्ट्रपतिलाई पत्र लेखेर। त्यसपछि हाम्रो 6वटा प्रदेशमा सरकार थियो नेपाल कम्युनिस्ट पार्टीको, माओवादीलाई लखेट्ने बित्तिकै 2टा प्रदेशको सरकार गुमाउनु भयो एमालेको हिसाबले हेर्दाखेरि। गण्डकी र लुम्बिनीको गुमाउनु भयो। अनि अरू प्रदेशमा नि उहाँले सोलिड नियुक्त गरेका जय जयकारवाला हनुमान छोडेर मध्य मध्य मार्गीलाई ल्याएर माधव नेपालको भोट कहिले भन्नु न, यत्रो 3.5 वर्ष उहाँलाई अष्टलक्ष्मी चाहिएन, अष्टलक्ष्मी चाहिएन। तर जब माधवजीले पार्टी दर्ता होइन, जुन दिन पार्टी दर्ता गर्न माधवजी जानुभयो 2 गते, त्यो दिन उहाँले अष्टलक्ष्मीलाई मुख्यमन्त्री
तर उहाँलाई पनि अष्टलक्ष्मी चाहिएन, अष्टलक्ष्मीलाई केपी ओली चाहिएन। अहिलेको राजनीति चाहिँ पदको लागि राजनीति भइरहेछ भन्ने तपाईँहरूलाई लाग्दैन?
जानेहरूको लागि पदको राजनीति हो, जानेहरूको लागि, हामी जस्तो नजानेको लागि के मतलब?
तपाईँहरूलाई होइन,
पदको लागि त म पनि जान्थेँ त
तपाईँहरूले नि त अहिले पार्टी खोलेर पद पाइरहनु भएको छ,
होइन। पद त्यस्तो होइन, पद त उहिले पाइन्थ्यो नि। बालुवाटारमा यसरी नमस्कार गरेर कचौरामा अलिकति तेल लिएर गयो भने त उहिले पाइन्थ्यो नि।
तेल नपाएर जानुभएको थियो।
हामी त विचारको लागि लडाइँ भएन हो। म 4चोटि एक जितेर आएको संसद हो, फर्स्ट टाइम।
हजुर,
तर दुई दुईचोटि चुनाव हारेर एकैचोटि जितेर आउने 70 करोड क्षमता भएकोलाई त उहाँले पहिलो नै मन्त्री दिनुभयो।
भनेको त्यो अनुरूप नहुँदाखेरि चाहिँ विरोध खतिवडाले पार्टीमा विरोध गर्नु पर्यो
होइन, म विचार सिद्धान्तमा हिँड्ने हो, आफ्नो लाग्ने हो। पार्टीले मूल्याङ्कन गर्छ भन्ने कम्युनिस्ट पार्टीमा मैले सुनेको हो, म त्यसैमा विश्वास गर्छु अहिले पनि।
होइन। राजनीति गर्ने भनेको त सांसद बन्ने हो, सांसद बनेपछि मन्त्री बन्ने हो।
र गलत चोर बाटोबाट होइन, गलत चोर बाटोबाट होइन,
त्यो मन्त्री बन्न त चुक्दाखेरि चाहिँ अहिलेको अवस्था सिर्जना भयो।
त्यो होइन, गलत चोर बाटोबाट होइन, पार्टीको संस्थागत निर्णयबाट पार्टीले मूल्याङ्कन गर्छ भनेर। पार्टीले मूल्याङ्कन जब गर्दैन त्यहाँ प्रश्न चिन्ह उठ्छ, आलोचना हुन्छ।
भनेको धेरै सङ्ख्या हुँदाखेरि चाहिँ त्यहाँ समस्या हुँदो रहेछ। अब थोरै थोरै हुनुहुन्छ,
होइन नि, त्यस्तो होइन, त्यो थोरै सङ्ख्याको के अर्थ हुन्छ त्यसको? त्यसको कुनै थोरै धेरै सङ्ख्याको अर्थ हुँदैन। तपाईँलाई अहिले नै म भनिदिन्छु, अहिलेको पोलिटिक्समा यो संविधानले सिङ्गल सरकार कसैको बनाउने गरी बहुमत कहिले पनि आएको छैन, आउँदैन आउँदैन। चाहे त्यो संविधान सभामा होस्, समानुपातिक प्रणाली जुन छ त्यो राम्रो पक्ष हो। यसले तपाईँलाई एकल बहुमत कहिले पनि सम्भव छैन। तपाईँ भ्रममा पर्नु होला, 64मा माओवादीको आएको थियो भन्नु होला, होइन। अहिले एमालेको आएको थियो भन्नु होला, नेकपाको होइन। हामी 121 मात्रै हो, 138 चाहिन्छ बहुमतलाई। माओवादी जोडिएपछि बहुमत भयो। यत्रो आँधीबेरी आउँदा, अनि 64मा माओवादीको त्यत्रो आँधीबेरी आउँदा, 48मा काङ्ग्रेसको आँधीबेरी आउँदा
56मा नि आयो।
आउँदा पनि कसैको बहुमत एकल बहुमत आएको थियो 48।
भनेको हाम्रो निर्वाचन प्रणाली नै अलिकति गलत,
होइन, गलत होइन, सधैँ नै हो, मिलेर काम गर, मिलेर जाऊ। अनि त्यहाँ समानुपातिक समावेशी प्रश्न छ होइन, जुन समानुपातिक समावेश सबै देशका सबै पक्षको त्यहाँ सहभागिता हुनुपर्छ भनेर जुन मान्यता आयो त्यो पोजिटिभ छ।
मिलेर जाऊ भने हो कि भत्काएर जाऊ भने हो?
यसले दिने नतिजा, यसले दिने कुराहरू हेरौँ, दुई तिन अवधि हेरौँ। अनि संरक्षण होइन, संरक्षण गरेर उठाउनु पर्ने शक्तिहरूलाई नि 100 वर्षसम्म उठाइरहने होइन नि त, एउटा बिन्दुसम्म नै हो।
अहिलेको अध्यादेशले त मिलेर जाऊ भन्दा नि भत्केर जाऊ भने जस्तो देखियो होइन।
एउटा बिन्दुसम्म 5 वर्ष 10 वर्ष गर्दै उनीहरूलाई खास मूलधारमा ल्याइसकेपछि त अनि खुल्ला छोडिदिनु परिहाल्छ नि, त्यो अवधि कति लिन्छ भन्ने कुरो मात्रै हो। त्यस कारणले आउँदो चुनावमा गठबन्धन बिना बेगर कुनै पनि राजनीतिक दल चुनावमा जाँदैन त हेरिराख्नु होला।
भनेको तपाईँहरूको गठबन्धन चाहिँ अब माओवादीसँग हुन्छ, जसपासँग हुन्छ,
हामी वाम गठबन्धन गर्छौँ, होइन, हामी वाम गठबन्धन गर्छौँ, क्लियर छ। उपेन्द्र यादवसँग गर्छौँ, माओवादीसँग गर्छौँ, उसँग गर्छौँ, जनमोर्चासँग गर्छौँ, विप्लवसँग गर्छौँ, वैद्यसँग गर्छौँ, को को आउँछन्
एमालेसँग हुँदैन।
त्यो अहिले त सम्भावनै छैन नि, अहिले सम्भावनै छैन।
पछिको कुरा
केपी मुक्त एमाले जुन दिन हुन्छ त्यो दिन एक गठबन्धन मात्रै होइन, पार्टी एकतै हुनसक्छ।
भनेको अहिले चाहिँ जसरी तपाईँहरूको साथ छोडेर जानेहरूले नेकपा एमालेमा केपी ओली मुक्त एमाले बनाउनको लागि उहाँहरू लडिरहनु भएको जस्तो लागिरहेको छ कि उहाँहरूले पनि ठाउँ ठाउँ सुरक्षित गर्ने प्रयास गरिरहनु भएको छ?
उहाँले हामीलाई होइन, एक त दोहोरै दोहोरै चरित्र हुनसक्छ, फेरि त्यो जाने 10 जनाको 10वटै मनस्थिति हुनसक्छ। एउटाले लडेर ठाउँमा ल्याउँछु र पार्टी एकता गराउँछु भन्ने मान्यता होला, एउटाको मेरो जिल्लामा त खतमै स्थिति छ, चुनाव जित्न पनि जानुपर्छ भनेर एउटाको होला, एउटालाई आउँदो दिनमा तँलाई यो भनेर अस्ति नै नेकपा भाइलाई वामदेवलाई प्रधानमन्त्री, माधव नेपाललाई प्रधानमन्त्री, प्रचण्डलाई प्रधानमन्त्री भने जस्तै ककललाई हाम्रो नेतालाई के के आश्वासन दिनुभएको छ उहाँले। तर हिजो अस्तिको बैठकमै मर्यादा क्रम, बोल्ने क्रम, प्रदीप गावलीले पार्टीको निर्णय सुनाउनु भयो प्रे मिडियालाई, त्यो उहाँले बोल्न सिद्धिने बित्तिकै त्यो कुरो होइन है, यो निर्णय भएको छैन अर्कै कुरो भएको छ भनेर भीमरावले त्यहाँ हात ठड्याए, बैठकमा घनश्याम भूषाल र शङ्करले हात ठड्याए। मैले भन्नु खोजेँ अनि बर्या बादल रावल अथवा यी को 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 अनेकको अनेकको स्थिति के हो त्यहाँ खटपट सुरु भइसकेकै छ भने। तर म चाहिँ क्लियर, मेरो जो साथीहरू जानुभयो उहाँहरूलाई म क्लियर भनिदिन्छु, अस्ति हाम्रो पार्टी दर्ता हुने मितिसम्मको लागि केपी कमरेडले उहाँहरूलाई तेल लगाएको हो।
तेल लगाएको, अब तेल सुक्यो,
सुन्नुहोस्, जब हाम्रो दर्ता भयो नि, किन त्यो तेल लगाएको भन्दा बढीभन्दा बढी मान्छे हाम्रोपट्टिको तान्न त उहाँहरू चाहिन्थ्यो। यही कार्यदलका यही 7-8 जना हाम्रो माधवजीलाई साथ दिएका मान्छेले बढीभन्दा बढी केन्द्रीय सदस्य मान्य रोक्नको लागि र आफूपट्टि ल्याउन र माधवपट्टि जान नदिनको लागि उहाँहरूलाई बेपत्ता सुमसुमाउनु हेरिराख्नु होला।
तेल लाउनु भयो,
अब यो पार्ट सिद्धियो। अब तपाईँले बढीमा 1 देखि 1.5 महिनाभित्रमा त्यो सुमसुमे आँटको ठाउँमा हातमा काँडा राखेर चाहिँ दल्ने काम भएन भने मलाई के भन्छ, कान काटिदिनु भन्छ, म कान काटिदिनु भन्छु।
फेरि अर्को त्यहाँ, त्यतिखेर त झन् तपाईँहरूले ताली बजाउनु पर्ने भएन।
अनि ताली होइन, चेत छन्, हन्डर खान्छन्, चेत छन्, आउँछन्
ए आउने आशा चाहिँ अझै राख्नु भएको छ।
होइन, अनिवार्य। हिजोदेखिको परम्परागत जसलाई हनुमानै बन्ने भन्छ, राम भक्त नै बन्ने मन छ, जय जयकारै गर्ने मन छ, बाणै भन्ने मन छ, ती त्यहाँ बस्छन्।
तपाईँहरूले चाहिँ उहाँहरूलाई फकाउनु भएन।
अनि फकाउनु पर्ने मान्छेहरू गरे त्यो मामला क्लियर हुन्छ भने मैले भने नि, अघि मैले भने सबै मामलामा क्लियर हुनुहुन्छ।
फकाउने भनेको विचारले फकाउने, व्यवहारले।
केपीले गलत बाटोको महाधिवेशनको निर्णयलाई लागू गरेन, मिटिङ बैठक गरेन, गरे पनि मानेन, दक्षिणपन्थी बाटो समात्यो, दलाल पुँजीपतिहरूसँग रातारातभरि भेटघाट हुन थाल्यो, समाजवादी कार्यक्रम ल्याएन संविधानमा भए पनि बजेट नीति कार्यक्रम बनाउँदा पार्टीमा सल्लाह गरेन, ऊबाट अब सुध्रिएर केही हुन्छ भन्ने आश छैन। यति कुरामा उहाँहरू एकजुट हुनुहुन्छ।
समय सकिन लागेको छ। अब जस्तो सरकारले पूर्णता पाएको छैन, अब तपाईँहरूको कारणले सरकारमा चाहिँ यो हलो अड्किरहेछ कि उपेन्द्र यादवको नेतृत्वले हलो अड्किरहेको कि खास के हो?
त्यस्तो अब होइन हलो अड्क्याएर पड्क्या भन्दा नि सरकार बन्न 2-4 दिन ढिलो चाँडोले कुनै राष्ट्रमा उथल पुथल हुने कुरो होइन, काम चलाउन केही रोकिया छैन। तर पनि गठबन्धन सरकार भएको हुनाले कसै न कसैका कारणले अड्किने, जस्तो हाम्रै पार्टी दर्ता भइसकेको थिएन त्यो होइन, मैले त्यो कारण एउटा त्यो कारण पनि भन्न सकिएला।
अब त दर्ता होस्। हिजो मन्त्री परिषदले पूर्णता पाउने भनिएको थियो।
राजपाको बैठक भोलि राखेको छ, उसले औपचारिक निर्णय गर्छु भनेको छ, त्यो कारणले पनि हुनसक्छ। अथवा अन्य दलमा पनि एकछिन मिलाउन समस्या भारी हुनसक्छ, अथवा गठबन्धन भएको हुनाले चारवटैको एकमत भएपछि बनाउँ भनेर नै होला। त्यसले यो त्यति ठुलो मुद्दा चाहिँ होइन।
भनेको यो अहिलेको सरकार चाहिँ अन्तरिम सरकार जस्तै भयो।
अब तर तपाईँको चाहिँ सब प्रश्न र जिज्ञासामा के हुन्छ त, चाँडो पूर्णता पाउँछ,
तपाईँको पार्टीबाट
चाँडो पूर्णता पाउँछ।
कतिजना मन्त्री बन्ने?
त्यसरी सोधेको छन् मिडियामा हेर्ने भन्दा बेगर यो सरकारमा कतिवटा पाउने के पाउने, त यो दलको गठबन्धन बसेर कुन कुन मन्त्रालय कसरी मिलाउने लगायतका कुरा टुङ्गिन बाँकी नै छ। त्यसले गर्दा यो बाहिर मिडियामा आएका कुरा केही अर्ध सत्य पनि छन्, अर्ध सत्य भन्नाले अर्ध असत्य पनि हुने भइहाल्यो। त्यसले गर्दा यो समझदारीपूर्वक हामी जान्छौँ। हामीले पुनर्स्थापित गरेको पार्लियामेन्ट हामीले केपीले भङ्ग गरेको एक होइन दुईचोटि केपीले यो संसदले म बाहेक सरकारै दिन सक्दैन भनेको हामीले सक्छ भनेर प्रमाणित गरेको, हामीले मतदान गरेर बनाएको सरकार पूर्ण कार्यकालको लागि संसद सरकार पनि बन्न सक्दैन। 165 भोट लिएर देखाइदिउँ, उहाँले सर्वोच्चको लिखित जवाफमा नि सरकारै बन्न सक्दैन भन्नुभएको छ। भनेपछि हाम्रो मेहनतले यो कुरो भएको हुनाले यो सरकारलाई ठिक ढङ्गले ड्राइभ गर्न पनि, सल्लाहले चल्न पनि हाम्रो पनि त्यहाँ सहभागिता अनिवार्य छ।
भनेको अब चारवटा राजनीतिक दलमा को चाहिँ शक्तिशाली? एकीकृत समाजवादी नै शक्तिशाली हो अहिलेको परिप्रेक्ष्य हेर्दाखेरि।
त्यस्तो कुन कुन शक्तिशाली भने त हरेक बन्चरोको रुख काट्दाखेरि 10 चोटि हान्दा काट्यो भने अन्तिमवालाले मैले ढाल्या भन्छ, तर पहिलो चोट नहाने भए त्यो दसौँ चोटले ढल्थ्यो होइन?
पहिलो चोट कसले हान्यो?
मैले भने हाम्रै आन्तरिक लडाइँबाट सुरु भयो होला नि त्यो त, कहाँ के भयो होला। मैले भन्नु खोजेँ त्यसले हेर्दाखेरि त अन्तिम हान्ने मान्छेले ढाले जस्तो देखिन्छ। अब तपाईँहरूले अहिले प्रश्न गर्नु सुन न, समाजवादी एकीकृत होइन, मैले माने होइन, त्यस्तो होइन, त्यस्तो बेकार गरेर माओवादीले अहिले यो सरकारलाई समर्थन नगरे भने यो सरकार टिक्छ?
तर पनि अहिले त तपाईँहरू हेर्दाखेरि समाजवादी नै त्यही शक्तिशाली जस्तो देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ मन्त्रालय भागभन्डामा दाबी तपाईँहरूले बढी गरिरहनु भएको छ, आइरहेको छ कुराहरू। हामीले नगरे भए त तपाईँहरूले यो अवस्था होइन। त्यो त
एज अ प्रधानमन्त्री भनौँ न, ल माओवादीले गरेन, शक्तिशाली भन्ने कुरो त माओवादीले गरेन भने ठिक छ, उही शक्तिशाली। उपेन्द्र यादवले गरेन भने ठिक छ, उही शक्तिशाली। हामीले गरेन भने ठिक छ, हामी नै शक्तिशाली। अनि काङ्ग्रेसले म बस्दिनँ भन्यो भने ठिक छ, उही शक्तिशाली।
अब चाहिँ अन्तिममा अब चाहिँ तपाईँले मन्त्री पाउने पक्का छ,
है त्यसरी कुरै भएको छैन। त्यसरी न माधवजीसँग कुरो भएको छ, न पार्टीमा बैठकमा कुरो भएको छ। यो एजेन्डाले अहिलेसम्म प्रवेशै पाएको छैन। अब आन्तरिक रूपले पार्टी नेताको नाताले माधवजीले केही सोचिरहनु भएको छ भने उहाँले सोचिरहनु भएको छ।
तपाईँले आश गर्नु भएको छैन?
होइन, मैले त्यस्तो आश गर्ने भए त म अघि भनिहालेँ, बालुवाटार गएको थिएँ, म अहिले तपाईँको आउनु छ त उहाँ होइन, त्यही बुझेँ।
होइन, बालुवाटार मिलेन, अब चाहिँ यता अर्को पार्टीबाट
म तेल लिएर कतै पनि दौड्दिनँ, न उता दौडेको थिएँ न यता दौडिन्छु। त्यस कारणले हामी त्यो प्रवृत्तिभन्दा फरक, केपी प्रवृत्तिभन्दा फरक मूल्याङ्कन, जिम्मेवारी, सिनियर जुनियर हेरेर सबै कुरोको हेरेर कामको जिम्मेवारी दिने भनेर केपीले जे जे गलत काम गरेका छन् त्यसलाई नै स्वीकार्ने हो भने त यो अलग चाहिँदैन थियो। हो केपीले गरेका गुट गलत, चाकरी चाकरी, हनुमान, जय जयकार, त्यो प्रवृत्तिको विरोध सुन, त्यस कारणले हो गर्दैन, अलग हो।
भनेको पहिले भनेको अब चाहिँ नेकपा एकीकृत समाजवादीले फरक धारबाट नेपालको राजनीतिमा आफ्नो स्थान बनाउँदै लान्छ।
हामी जे बोल्छौँ त्यो गर्छौँ, हामीले विधि र पद्धति भनेका छौँ, सिनियर जुनियर भनेका छौँ, क्षमता अनुसार काम दिन्छौँ भनेका छौँ। संसदमा पनि सिनियर र जुनियर हुन्छ भन्ने कुरो हामीलाई थाहा छ। केपीले त्यसलाई व्यवस्था गरे। कामका जिम्मेवारी राजदूत, संवैधानिक नियुक्ति अथवा पार्टीको जिम्मेवारी अथवा चुनावका टिकट दिने क्रममा पनि कुन ठाउँमा को उपयुक्त हो भनेर जान्छौँ। स्काउटमा लगेर चाहिँ नि एउटा अर्कै स्काउटको इतिहासै थाहा नभएको मान्छेलाई राखेको छ।
अब यो तपाईँले भनेका कुराहरू कतिको लागु हुन्छ?
परराष्ट्र मन्त्री परराष्ट्र सम्बन्धी प पनि नजाने मान्छेलाई राखेको छ।
अब तपाईँले भनेको कुरा कतिको लागु हुन्छ? एकीकृत समाजवादी पार्टीले कुन अवधारणा अपनाउँछ र भन्ने यस्तो जस्तो नयाँले अलि बढी खरानी घस्छ भने जस्तो त्यस्तो नहोस्। यहाँको पार्टीले जुन शुद्धता र एउटा चाहिँ नयाँ ढङ्गबाट नयाँ सिराबाट यो पार्टीलाई एकत्रित गर्ने जुन प्रयास यहाँ लाग्नु भएको छ, यहाँलाई शुभकामना छ।
ल ठिक छ, धन्यवाद। तपाईँले नयाँ भन्नुभयो, नयाँ होइन, हामी माधव नेपालजी झापा आन्दोलनदेखि आएको मान्छे। म 2028 सालमा त म भुटेनदेवी स्कुलको उपसचिवको युनियन उठिसकेको थिएँ 28 सालमा, त्यो पनि छोडिदिएँ, बच्चा कुरो भयो। 35देखि त म कन्टिन्यू छु। त्यही नयाँ भनेर हामी नयाँ नयाँ मान्छे भनेर नयाँ पार्टी बनाएको होइन कि हामी यो पार्टी इतिहास र पार्टी सङ्गठन बुझेका, जानेका, वामपन्थी आन्दोलन बुझेका, सचेत, सुशिक्षित, सुसंस्कृत ढङ्गले जहाँ हामी भएको हुनाले हामीलाई यो नयाँ सिर्जना भएको पार्टी जस्तो समस्या हुँदैन।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
दर्शक, उहाँ हुन्थ्यो नेकपा एकीकृत समाजवादी पार्टीका नेता विरोध खतिवडा। उहाँसँग गरिएको कुराकानीको क्रम सँगसँगै आजको संवादको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।